नमस्कार, स्वागत छ यहाँहरूलाई सानो टिभीमा। सानो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। आज हाम्रो विषयवस्तु रहेको छ नेपाली खानालाई विश्व सामु चिनाउने एक नेपाली सेफ, जो विश्वकै प्रतिष्ठित TV reality show बीबीसी मास्टर शेफ प्रोफेसनल युकेमा 2020मा सहभागिता जनाउने सन्तोष शाहको बारेमा। हामीले घरमा बनाउने हरेक सब्जी, हरेक खानाहरू विश्व बजारमा चिनाउनका लागि उहाँ अहिले प्रोफेसनल युके प्रतियोगिता 2020मा सहभागिता जनाउनु भएको छ। नेपाली खानालाई त्यसै पनि मिठो मानिने गरिन्छ। अझ सन्तोष शाहले यस खानालाई विश्व सामु चिनाउनु भएको छ। उहाँ अहिले विश्व सामु नेपाली खानालाई चिनाउँदै गर्दा यस कार्यको लागि हामीले सम्मान गर्नै पर्छ। त्यसैले हामीले उहाँलाई सम्मान गर्नुपर्ने, उहाँले कति के मेहनत गर्नुभयो भन्ने बारेमा आजको हाम्रो रिपोर्ट रहेको छ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला। कस्तो लाग्यो सन्तोष शाहको बारेमा केही लेख्न मन लागे कमेन्ट बक्समा गएर लेखिदिनु होला। विश्वकै प्रतिष्ठित TV reality show BBC master chef professional UK प्रतियोगिता 2020मा सहभागिता जनाउँदै आएका नेपाली सेफ सन्तोष शाह सेमिफाइनल राउन्डबाट पनि छनौट भएका छन्। मङ्गलबार साँझ बीबीसी वानमा प्रसारित दोस्रो चरणको प्रतिस्पर्धीमा अन्य प्रतिस्पर्धीहरूलाई पछि पार्दै उत्कृष्ट आठमा पर्न सफल भएका हुन्। उक्त राउन्डमा सन्तोषले रोस्टेड काँक्रोको बियाँ, पोलेको कटहरको बियाँ, बनतरुल, प्याजको अचार, स्याउको चटनी लगायतका परिकारको सफल प्रदर्शनी गरेका थिए। उनी सेमिफाइनल राउन्डबाट अघि बढ्दै अघिल्लो राउन्डका लागि छनौट भएका छन्। 10 तारिक बिहिबार 8जना सेमिफाइनलिस्ट प्रतियोगी बीच अर्को चरणको प्रतिस्पर्धा गराएर फाइनल राउन्डका लागि 6जनालाई छनौट गरिनेछ। प्रतियोगिताको फाइनल राउन्ड आगामी डिसेम्बर 17 तारिकमा हुनेछ। उक्त प्रतियोगितामा सहभागिता जनाउने सन्तोष शाह नै पहिलो नेपाली हुन्। यसअघि प्रतियोगितामा सन्तोषले टिमुर स्पाइड अक्टोपस विथ सिस्नो र आलुको तरकारी, गहुँको रोटी, तामाको अचार, पोलेको माछा, आलुको अचार, करेला र टमाटरको चटनी तथा डुम्रीभित्र आलुको अचार राखेर बेलायतका प्रख्यात फुड क्रिटिकहरू टम पार्कर र ग्रेस डेन्टलाई चखाइसकेका छन्। करिब 2 दशक भारतीय कुचीमा काम गरे पनि अहिले नेपाली खानालाई विश्वसामु पुर्याउने लक्ष्य लिएर उनी अघि बढेका छन्। नेपाली खाना ओझेलमा परेको भन्दै उनले यसलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने अभियान थालेका हुन्। पूर्वी तराईको सिराहा कन्जरहावामा जन्मिएका सन्तोष पारिवारिक एवं आर्थिक अवस्थाका कारण सानै उमेरमा रोजगारी खोज्दै भारत गएका थिए। हाल उनी एक दशकदेखि बेलायतमा बस्दै आएका छन्। सन्तोष शाह आज यस स्थानमा पुग्नका लागि सन्तोष शाहले धेरै मेहनत गर्नुभएको छ। नेपाली खानालाई विश्व सामु चिनाउनका निम्ति उहाँको ठुलो योगदान रहेको छ। अझ भन्नुपर्दा नेपालीहरू हरेक कुरामा अगाडि छन्, अगाडि रहेका पनि छन्, तर नेपालीहरूले आफ्नो प्रतिभालाई देखाउने ठाउँ, आफ्नो प्रतिभा राख्ने ठाउँ नपाएर कैयौँ प्रतिभावान व्यक्तिहरू अझै पुग्न सकेका छैनन्। त्यस्तै सन्तोष शाहले यस स्थान आज हासिल गर्नुमा उहाँले कहाँ कहाँ काम गर्नुभयो भनेर हामीले अर्को पनि रिपोर्ट तयार गरेका छौँ। लन्डनको दालचिनी किचनमा एक मुख्य सेफ भएर काम गरेका सन्तोष शाह ललित लन्डनमा कार्यकारी सेफको रूपमा काम गरिसकेपछि उनले सहरका बासिन्दाहरूलाई सबैभन्दा गतिशील भारतीय भोजन सेवा गर्ने कलामा महारत हासिल गरेका छन्। सेफको असाधारण प्रतिभा र नम्र प्रकृति मानिससँग रहन्छ, जसले उसका खाना स्वाद लिन्छन्। नेपालमा उनको परिवारलाई सहयोग पुर्याउने माध्यमको रूपमा सुरु गरेको कुरा उसको उत्कृष्टतामा परिणत भयो। कर्जनहा नामक नेपालको सानो गाउँमा जन्मेर हुर्केका सन्तोष शाह 1 वर्षको उमेरमा आफ्नो परिवार र उत्तम जीवनशैलीलाई टेवा दिनका लागि भारत बसाइसरेका थिए। आफ्नो अनुकरणीय प्रविधिका लागि परिचित हुनुका साथै शाहले नेपाली खानालाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने दृढ विश्वास राख्छन्। उनको विश्वास छ कि नेपाली व्यञ्जनहरूमा धेरै भेटिएका रत्नहरू छन्, जुन उनी बिस्तारै प्रयोग गर्न चाहन्छन्। आफ्नो स्थानीय नेपाली सामग्रीहरू अन्तर्राष्ट्रिय लिने उनी प्राय आफ्नो भान्सामा पकाउने सामग्रीहरू कोलोकासिया पात, काण्ड, टिमुर, तारुलको रूपमा प्रयोग गर्दछन्।
उनको मनपर्ने सामग्री र मसला अहिलेसम्म नेपालबाट मगाइने गरेको छ। जिम्बु हिमालयन जङ्गली लसुनको पात, टिम्बुर नेपाली सिचुवान काली मिर्च, तारुल नेपाली हिमालयन याम, रायोको साग, नेपाली सरसौँको साग र गुन्द्रुक। उनले नेपाली सामग्रीको प्रयोग पनि गरेका छन्। जिम्बु मसलालाई भेडा र कोडो बजारा उत्कृष्ट नतिजासहित। सुरुवाती वर्षहरूमा उनले गुजरातको जुनगढमा भान्साको घरमा काम गरे। उनीसँग काम गर्ने सेफबाट प्रेरित भएर सन्तोषले धेरै मेहनत गरे र उनलाई 3 महिनामा तन्दुरी कमी सेफमा पदोन्नति गरियो, जहाँ खानेकुराप्रति उनको प्रेम अपरिहार्य भयो। उनले डिप्लोमा पुरा गरे बडोदाको पार्ट टाइम होटलमा सेफको रूपमा। भान्सा कोठा र कडा परिश्रम उनको आकर्षणले उनलाई खाना बनाउन बोलायो र अर्को 10 वर्षको अनुभवको अवधिमा उनले भारतका 5 सितारा होटल र रिसोर्टमा कार्यकारी सेफको रूपमा बिताए। यो उनको ताराहरूको लागि पुग्नको लागि समय थियो भन्नु पर्दैन। यस सेफसँग न्यूनतम औपचारिक पाक प्रशिक्षण रहेको छ। यसले सारा ब्रिटेनभरि मिसेलियन स्टार स्टेट सेफहरूको साथ अनुभवबाट धेरै कुरा सिकेका छन्। एक वर्ष भारत र मोन्टेनेग्रोमा खाना पकाएर सन्तोष लन्डनमा मिसेलियन स्टार बनाएर बसाई अघि डिसुमा आफ्नो क्यारियर सुरु गर्दै बेलायत सरे। त्यसपछि उनले विश्वकै उत्कृष्ट खानाहरू बनाउनमा, नेपाली खानालाई अगाडि बढाउनमा, नेपाली खानाहरूलाई पहिचान दिलाउनका निम्ति उनले विवेक सिंहसँग काम गर्दै प्रख्यात सहर भोजनालय दालचिनी किचनमा 2 वर्ष बिताए, जहाँ उनलाई प्रयोगको सृजनात्मक इजाजत पत्र दिएको थियो, जुन भारतीय भान्सामा अक्टोपस परिचय गर्ने पहिलो सेफ थिए। 2 वर्ष दालचिनी कुचिनमा बिताएपछि सन्तोषले बलुचीको कार्यकारी सेफ बन्न लागे, जुन लन्डनको 5 स्टार ललित होटलमा समकालीन फाइनल डाइनिङ भारतीय अवधारणामा थियो, जुन सेन्ट ओलाफको व्याकरण विद्यालयको सम्मेलन हलमा सूचीबद्ध गरिएको थियो। आफ्नो प्रयोगको दस्तकको लागि यस क्षेत्रमा प्रसिद्ध रसोईघ आफ्नो अनौठी व्यञ्जनहरूका लागि परिचित छ, त्यस्तै एक तन्दुरी अक्टोपस। सन्तोष शाहले आफूलाई सकारात्मक, कडा परिश्रम गर्ने र कडा इच्छा गर्ने व्यक्तिको रूपमा वर्णन गर्दछन्, जुन सधैँ अपरम्परागत तरिकाले कार्य गर्ने तयार हुन्छ। उहाँ आफ्ना ग्राहकहरूलाई उत्कृष्ट खाद्य अनुभव प्रदान गर्न उत्साहित हुनुहुन्छ। अझ नेपाली खानाहरूलाई विश्वसामु पुर्याउनका निम्ति, विश्वसामु चिनाउनका लागि उहाँको यत्रो ठुलो योगदान हामीले भने भुल्नु हुँदैन। हाम्रो हरेक घरमा खाना, हाम्रो हरेक घरमा बन्ने खाना, हामीले खाने खाना, अनि त्यसैमाथि हाम्रो गुन्द्रुक, हाम्रो राष्ट्रिय खाना दाल तरकारी, दाल भात तरकारी भनेर चिनिन्छ। यस्ता खानाहरूलाई अन्तर्राष्ट्रियकरण गरेर नेपालीहरूको प्रेम रहेको खानालाई विश्व सामु, विश्वले प्रेम गर्ने खाना बनाउनु भएकोमा सन्तोष शाहलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। आजलाई भने हामीले यति नै रिपोर्ट तयार गरेका थियौँ। हामीले फेरि अर्को रिपोर्ट लिएर आउने नै छौँ हजुरहरूको लागि। अहिले भने सानी टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद व्यक्त गर्दै अर्को रिपोर्टमा फेरि भेट हुनेछौँ। सानी टिभी हेर्दै गर्नुहोला।